माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जब जब अप्ठ्यारोमा पर्छन् मोर्चा बनाइहाल्छन्। संविधान निर्माणका क्रममा 2070मा कंग्रेस र एमाले मिलेपछि प्रचण्डले 32 दलीय मोर्चा बनाएका थिए। यो पटक पनि अहिले एमाले त कहिले कंग्रेसको समर्थनमा सरकार चलाइरहँदा समाजवादी मोर्चा बनाए। संसदको अङ्कगणित आफ्नो प्रतिकूल नहोस् भनेर बनाएको मोर्चामा माओवादी 32, जसपा 12 र एकीकृत समाजवादी 10 र विप्लव नेतृत्वको नेकपा संलग्न मोर्चासँग 54 सांसद भए, जसले गर्दा कंग्रेस र एमाले नै नमिल्दासम्म प्रचण्ड निर्णायक जस्तै बने। 17 असारमा कंग्रेस र एमाले वैकल्पिक सरकार गठनको सहमति गरेसँगै प्रचण्ड अप्ठ्यारोमा परे। 28 असारमा पदमुक्त भएका उनले फेरि समाजवादी मोर्चालाई सक्रिय बनाउन खोजेका छन्। तर आफू सरकारमा हुँदा दल फुटाउन भूमिका खेलेको भनेर जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव आएनन्। त्यसैले हिजो सरकारमा सँगै भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको साथ खोजेका छन्। शुक्रबार प्रचण्डले माओवादी संसदीय दलको कार्यालय सिंहदरबारमा रासोपा र एकीकृत समाजवादीका शीर्ष नेताहरूसँग छलफल गरेका थिए। रासोपा सभापति रवि लामिछाने र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतका नेताहरू सहभागी बैठकमा प्रचण्डले विपक्षीहरू मिल्नुपर्नेमा जोड दिएका थिए। एक नेताका अनुसार उनले विपक्षमा रहेका दलहरू एक नहुँदा आउनेसम्म जोखिम अनि मिल्दा आउन अवसर पनि दुवै सुनाएका थिए। ठूला दलहरू मिलेका छन्, यिनीहरू किन मिलेका छन् भनेर जनतालाई भन्ने र सरकार हरेक गलत कदम विरुद्ध प्रतिरोध गर्ने अवसर पनि हो, उनले भनेका छन्। विपक्षी दलहरू एक नभई कंग्रेस र एमाले साना दलहरूको अस्तित्व मेटाउने गरी कदम चाल्न सक्ने भएकाले आफूहरूले सतर्क हुनुपर्ने प्रचण्डले बताएका छन्। हामी 63 मत एक ढिक्का भएर रहेनौँ भने हामीमाथि नै समस्या आउन सक्छ। माओवादी एक पदाधिकारी भन्छन्, एक भएर गयौँ भने एमाले र कंग्रेसको बीचमा थोरै मात्रै अन्डरस्ट्यान्डिङ तलमाथि भएको खण्डमा मोर्चाको 63 मत वैकल्पिक सरकारका लागि निर्णायक बन्छ भन्ने उहाँको ब्रिफिङ थियो। विपक्षी दलहरूको मोर्चाबन्दीलाई कसिलो बनाउन आफू हदैसम्मको लचिलो हुने प्रचण्डको प्रतिबद्धता रहेको छ। माओवादीसँग भएको 32 सिटले प्रतिनिधि सभामा सशक्त प्रतिपक्षीय भूमिका खेल्न नसक्ने निष्कर्षमा माओवादी अध्यक्ष प्रचण्ड रहेका छन्। यसकारण उनी गत असार 28 गते आफू प्रधानमन्त्रीबाट पदच्युत हुँदा पाएको 63 मत जोगाई राख्न चाहन्छन्। त्यसका लागि उनले आइतबार प्रधानमन्त्री ओलीले विश्वासको मत लिँदा विपक्षीमा मत राख्न प्रस्ताव गरे। रासोपा र एकीकृत समाजवादी त्यसमा सहमत भएका छन्। माओवादीका एक नेताका अनुसार आइतबार बिहान फेरि विपक्षी दलहरूको बैठक बस्ने र एक स्वरमा विषयहरू राख्ने समझदारी पनि भएको छ। माओवादी प्रमुख सचेतक हितराज पाण्डे पनि तीन दलका नेताहरूबीच प्रधानमन्त्री ओलीले छिट्टै किन विश्वासको मत लिन लागेका हुन्, अब विपक्षी मोर्चामा रहेका दलहरू कसरी जाने भनेर छलफल भएको बताउँछन्। साउन 6 गते प्रधानमन्त्रीले विश्वासको मत माग्दा विपक्षी दलहरूको तर्फबाट बोलिन्छ, उनले भनेका छन्। त्यसबेला हामीहरू असार 28 गते प्रचण्डले विश्वासको मत माग्दा जे जस्ता विषय राख्नु भएको थियो त्यसलाई फोकस गर्छौं, नयाँ समीकरणको औचित्य र भविष्यबारे प्रश्न उठाउँछौं। कंग्रेस र एमालेका बीच असार 17 गते मध्यराति 7 बुँदे समझदारी भएको नेताहरूले दावी गरेका छन्। तर अहिलेसम्म उक्त समझदारी पत्र बाहिर आएको छैन। अपारदर्शी सम्झौता गरेर सरकार चलाउने लोकतान्त्रिक गणतन्त्रमा मान्य हुँदैन। अब संसदमा उठाउने विषयबारे पाण्डेले भनेका छन्। अपारदर्शी ढंगले अगाडि दुई ठूला दल अगाडि बढे। प्रचण्डले असार 28 गते जे जस्ता विषय राख्नु भएको थियो त्यो कंग्रेस र एमाले स्वीकार गरेको ठहरिन्छ। एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरी पनि प्रचण्ड सरकारले भ्रष्टाचार विरुद्ध र सुशासनका पक्षमा अडिग अगाडि बढाएका कामहरूको विषयमा प्रतिपक्षी दलहरूले आवाज उठाउनेछन्। भन्छन्, भुटानी शरणार्थी प्रकरण, गिरिबन्धु टी स्टेट लगायतका विषय रहेका छन्। यो वर्तमान सरकारमा रहेका दलहरूसँग समेत जोडिएको आरोप लागेको छ। यसलाई बलियो गरी उठाउने हाम्रो नीति रहेको छ। दुई ठूला दलबीच सरकार गठनका क्रममा संविधान आवश्यक पुनरावलोकन गर्ने समझदारी पनि भएको छ। कंग्रेस र एमालेका नेताहरूले प्रतिनिधि सभाको समानुपातिक निर्वाचन प्रणाली पुनरावलोकन गर्ने बताएको पनि बताइएको छ। यो विषय अगाडि बढे सशक्त रूपमा प्रतिवाद गर्ने विपक्षी दलहरूको तयारी रहेको छ। एकीकृत समाजवादीमा प्रमुख सचेतक चौधरी संविधान संशोधन के कस्तो विषयमा गर्न खोजिएको हो भनेर सार्वजनिक नगरिनुले आशंका जन्माएको पनि बताएका छन्। यसैगरी धेरै नेपालीले चिन्ने एउटा नाम हो युवराज खतिवडा। भारतको दिल्ली स्कुल अफ इकोनोमिक्स विश्वविद्यालयबाट 2047मा वित्तीय अर्थशास्त्रमा विद्यावारिधि गरेपछि खतिवडाले डाक्टरको उपाधि पाएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले यही साउन 3 गते खतिवडालाई फेरि प्रधानमन्त्रीको विशेष आर्थिक सल्लाहकारमा नियुक्ति गरेपछि कर्पोरेट जगत मात्रै होइन, एमाले पार्टीभित्र पनि खतिवडालाई ओलीले किन बारम्बार बोकिरहन्छन् भन्ने प्रश्नहरू उठेका छन्। त्यसो त अहिले मात्रै यस्तो प्रश्न उठेका होइनन्। पछिल्ला 10 वर्षमा मात्रै केपी ओलीले महत्त्वपूर्ण 5 पदमा खतिवडालाई 7 पटक नियुक्ति गरेर अगाध प्रेम प्रदर्शन गरेका छन्। 2039 सालमा सहायक अनुसन्धान अधिकृतका रूपमा नेपाल राष्ट्र ब्याङ्कमा जागिरे करियर सुरु गरेका उनै खतिवडा योजना आयोगका सदस्य, उपाध्यक्ष, गभर्नर, अर्थमन्त्री, राजदूत हुँदै मन्त्री सरहको पद प्रधानमन्त्रीका विशेष आर्थिक सल्लाहकारमा नियुक्त भएका छन्। पछिल्ला 20 वर्षमा उनले महत्त्वपूर्ण 10 नियुक्ति खाएका छन्। खतिवडाले पद पछ्याएका हुन् कि पदले खतिवडा पछ्याएको हो भन्ने जानकारी दिने उद्देश्यले यो आलेख तयार पारिएको छ। 2057मा राष्ट्र ब्याङ्कको कार्यकारी निर्देशकमा बढुवा भएका खतिवडा अनुसन्धान विभाग प्रमुख भएर काम गरे। 2058देखि 2061सम्म राष्ट्रिय योजना आयोगको सदस्य भएका थिए। त्यसपछि खतिवडाले कहिल्यै पछाडि फर्केर हेर्नु परेको छैन। योजना आयोगपछि उनी संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP को श्रीलङ्का स्थित एसिया प्यासिफिक कार्यालय अर्थशास्त्री पदमा जागिर खान गए। श्रीलङ्कामा 3 वर्ष बिताएर नेपाल फर्कन साथ 2066 साल असार 8 गते तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल नेतृत्वको सरकारले खतिवडालाई राष्ट्रिय योजना आयोगको उपाध्यक्ष, 2066 चैत 6 गते राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति गर्यो। गभर्नर नियुक्ति भएको केही समयसम्म खतिवडा एमालेका मात्रै थिएनन्, माधव नेपालका अत्यन्तै नजिकका विश्वासपात्र पनि थिए। 2071 चैत 5मा खतिवडाको गभर्नरको कार्यकाल सकिएको थियो। त्यति बेलासम्म खतिवडा माधव नेपाल क्याम्प छाडेर एमाले अध्यक्ष केपी शर्मा ओलीका विश्वास पात्र बनिसकेका थिए। ओलीको विश्वास जितेर खतिवडा अर्थमन्त्री बन्न खोजेका थिए। तर 2072 साल कार्तिक 18 गते फेरि राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा नियुक्ति भए। त्यसबेला अर्थमन्त्री थिए विष्णु पौडेल। खतिवडाकै डिजाइनमा बुढी गण्डकी जलविद्युत आयोजना बनाउनको लागि भन्दै पेट्रोलियम पदार्थको आयातमा भन्सार बिन्दुमै प्रति लिटर 5 रुपियाँ कर असुलिएको थियो। खतिवडा अर्थमन्त्री हुँदा त्यसको नाम फेरेर पूर्वाधार विकास करका नाममा लिटरमै 10 रुपियाँ कर असुल्ने नीति लिए, जसको उपादेयता प्रश्न पार्न नसके पनि अहिलेसम्मका सरकारले असुलिरहेको छ। एमालेको सिफारिसमा राष्ट्रपति विद्या भण्डारीले खतिवडालाई राष्ट्रिय सभा सदस्य मनोनित गरिन्। त्यसको एक साता नबित्दै 2074 फागुन 14 गते प्रधानमन्त्री ओलीले खतिवडालाई अर्थमन्त्रीमा नियुक्ति गरेका थिए। अर्थमन्त्री नियुक्ति हुँदा बित्तिकै खतिवडाले शेयर बजार अनुत्पादक भएको भन्ने अभिव्यक्ति दिएका थिए, जुन निकै विवादित बनेको थियो। त्यति मात्रै होइन, 2074 चैत्र 16 गते खतिवडाले ल्याएको श्वेत पत्र पनि निकै विवादित बनेको थियो। अर्थमन्त्री भएपछि अर्थतन्त्रको तस्बिर देखाउनको लागि जारी गरेको श्वेत पत्रमा विगतमा भएको उपलब्धिलाई अस्वीकार गर्दै अर्थतन्त्र खराब रहेको देखाउन तथ्याङ्क तोडमोड गरी आफू अनुकूल प्रयोग गरिएका थिए, जुन देशकै लागि घातक बनेको थियो। 30 पृष्ठ लामो र 89 बुँदाको श्वेत पत्रलाई विश्लेषण गर्दा नेगेटिभिटीको पुलिन्दाको संज्ञा दिन सकिन्छ। अर्थमन्त्री पदमा बहाल रहँदा मध्यम वर्ग सेक्ने गरी कर बढाएको तर व्यापारिक घराना विशाल ग्रुपसँगको साँठगाँठमा खतिवडाले चक्लेटमा कर घटाएको भन्दै नेकपाकै सांसदहरूले संसदभित्रै चर्को आलोचना गरेका थिए। तर खुला प्रतिस्पर्धालाई भन्दा निजी क्षेत्रमा राज्यको हस्तक्षेप प्रवेश गराएका खतिवडाले एमालेलाई आर्थिक रूपमा निकै ठूलो गोड लगाउँदै आएका छन्। राष्ट्रिय सभाको कार्यकाल सकिएपछि 2076 फागुन 20 गते अर्थमन्त्रीबाट राजीनामा दिएर खतिवडा फागुन 21 गते पुनः अर्थमन्त्रीमै नियुक्ति भएका थिए। अर्थमन्त्री रहिरहँदा खतिवडालाई ओलीले सूचना तथा सञ्चार मन्त्री र सरकारको प्रवक्ताको जिम्मेवारी पनि सुम्पिएका थिए। पार्टीका वरिष्ठ नेताहरू समेत सहभागी मन्त्री परिषदमा खतिवडा हावी हुने गरेका थिए। खतिवडालाई प्रधानमन्त्री ओलीले अन्तिम समयसम्म पनि राष्ट्रिय सभामा दोहोर्याएर अर्थमन्त्रीमा निरन्तरता दिने हर सम्भव प्रयास गरेका थिए। त्यसकारण नेकपामा सङ्कट निम्तिँदा समेत ओली आफ्नो अडानबाट टसमस भएका थिएनन्। तर यस्तो अवस्था आयो कि नेकपाको सङ्कट गहिरेर आफ्नो सत्तामै कम्पन पैदा भएपछि उनी खतिवड़ालाई राष्ट्रिय सभामा निरन्तरता दिन असमर्थ रहे। संविधान अनुसार मन्त्री बनेको 6 महिनाभित्र सांसद बन्न नसकेपछि 2077 भदौ 19 गते अर्थमन्त्रीबाट खतिवड़ाले राजीनामा दिए। मन्त्रीबाट राजीनामा दिएको 10 दिनपछि अर्थात् भदौ 29 गते प्रधानमन्त्री ओलीले खतिवड़ालाई आफ्नो विशेष आर्थिक सल्लाहकारको रूपमा नियुक्त गरे। प्रधानमन्त्री ओलीले आफ्नो विशेष आर्थिक सल्लाहकारमा नियुक्ति गरेको 3 साता नपुग्दै खतिवड़ालाई अमेरिकाका लागि नेपाली राजदूतमा सिफारिस गरे र 2077 पुस 7 गते खतिवड़ा अमेरिकाका लागि राजदूत नियुक्ति भएका थिए।